साथीहरु, स्वागत छ तपाईहरुलाई एपी प्रोडक्सनमा। र साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई मैले सिकाउन गइरहेको छु कि अवेसम पिक्चरहरु कसरी बनाउने। जस्तै मैले तपाईहरुलाई देखाउँछु एउटा दुईटा पिक्चरहरु, त्यो हेरेपछि तपाईहरुले बुझि नै हाल्नुहुन्छ। जस्तै मैले यहाँ दुई चारवटा पिक्सहरु बनाएर राखेको छु, अवेसम पिक्सहरु। जस्तै साथीहरु, यहाँ हेर्न सक्नुहुनेछ कि मैले बनाएको पिक्चर कस्तो अट्र्याक्टिभ देखिरहेको छ। र तपाईहरुले पनि यस्तै पिक्चर बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै युजफुल रहनेछ। यस्तो यस्तो फोटोहरु तपाईहरुले पनि सामान्य तरिकाले बनाउन सक्नुहुन्छ सिम्पल एउटा एप्सको प्रयोग गरेर। मैले आज त्यो एप्सको सानो रिभ्यू देखाउन गइरहेको छु हजुरहरूलाई। आशा छ साथीहरु त्यो रिभ्यू तपाईहरुलाई मन पर्नेछ। र साथीहरु, भिडियो सुरु गर्नभन्दा अगाडि म के भन्न चाहन्छु भने मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोभन्दा तलको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई इनेबल राखिदिनु होला ताकि मैले हालेको नयाँ भिडियोको नोटिफिकेसनहरू सर्वप्रथम पाउनका लागि। र साथीहरू, ढिलो नगरी भिडियोलाई अगाडि बढाउँ। आजको भिडियोको टपिक त थाहै पाइहाल्नुभयो होला। आज चाहिँ मैले तपाईहरुलाई अवेसम पिक्चरहरू बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो प्ले स्टोरमा गएर एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई त्यो एप्सको अहिले डाउनलोड गरेर देखाउन्न, त्यसको लिङ्क बरु मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहीँबाट डाउनलोड गर्नुहोला। र साथीहरू, एपको नाम रहेको छ पिप कलेज। यति गरिसकेपछि तपाईहरुले यसलाई इन्स्टल गर्नुहोस् डाउनलोड गरिसकेपछि, र त्यसपछि चाहिँ म तपाईहरुलाई अगाडिको प्रोसेस बताउँछु। यदि तपाईहरुले यो भिडियोमा सिकेर सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसो गरिदिनु भयो भने तपाईहरुले सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ सजिलोसँग। तपाईहरुले यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। र साथीहरू, हाम्रो इन्स्टल भइसकेपछि अब म यसलाई ओपन गर्छु। यसले केही पर्मिसन माग्यो भने सिम्पली अलाउ गरिदिनु होला। र साथीहरू, हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खोलेर आउँछ। अब हामीले यसमा अरू अरू फिचर्सहरू पनि हुन्छ। म तपाईहरुलाई सामान्य अवस्थामा एउटा पिक्चर क्रिएट गर्न सिकाउँछु, अरू चाहिँ आफैले चेक गर्नु होला। र साथीहरू, त्यसको लागि चाहिँ तपाईहरुले पिपमा क्लिक गरिदिनुहोस् र त्यस पछाडि आफ्नो ग्यालरीमा क्लिक गरेर अब एउटा पिक्चर चुज गरिदिनुहोस् तपाईँको ग्यालरीमा भएको। जस्तै साथीहरू, मसँग यहाँ धेरै पिक्चर रहेको छ। जस्तै साथीहरू, मैले यो पिक्चरलाई रोज्न गएँ र यति गरिसकेपछि साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ यस्तो अवेसम पिक्चर आफै क्रिएट भएर आउँछ। र यहाँ विभिन्न ब्रान्डमा यसरी बनाउन सकिन्छ र तपाईहरुलाई कुन मनपर्छ त्यो चुज गरेर डाउनलोड गर्नुहोला। साथीहरू, यहाँबाट राम्रोसँग बनाउन सकिन्छ र जस्तो पिक्चर पनि। र साथीहरू, जस्तै मैले तपाईहरुलाई देखाइ नै हालेँ कस्तो कस्तो बनाउन मिल्छ भनेर। र साथीहरू, यहाँ अझै धेरै धेरै रहेका छन्। साथीहरू, अवेसम पिक्चरहरू बनाउन सकिन्छ हामीले। जस्तै तपाईहरुले एउटा चुज गरेर बनाउनु होला। जस्तै मैले अनि यति गरिसकेपछि साथीहरू, तपाईको चाहिँ यहाँ अरू अरू पनि गर्न मिल्छ, ब्याकग्राउन्डहरू, फरग्राउन्डहरू सब चेन्ज गर्न मिल्छ। जस्तै ब्याकग्राउन्डमा मैले अब अर्को फोटो हाल्न चाहेँ, तर त्यस्तो गर्नको चाहिँ मैले चाहेँ भने पनि त्यो गर्न पनि सक्छु। र साथीहरू, यस्तै गर्नुभयो भने कति अवेसम देखिन्छ। र त्यसपछि फिल्टरमा क्लिक गरिदिनु भयो भने विभिन्न यस्तो यस्तो फिल्टरहरू हाल्न सक्नुहुन्छ र यहाँबाट टेक्स्ट पनि हाल्न सक्नुहुन्छ। यति गरिसकेपछि यसमा क्लिक गरिदिनु भयो भने सेभ हुन्छ। र साथीहरू, गएर ग्यालरीमा हेरौँ। र साथीहरू, पिप कलेजको नाममा एउटा फोटो सिलेक्ट भइसक्यो। र साथीहरू, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ कति अवसम पिक्चर क्रिएट भयो र तपाईहरुले यसलाई फेसबुक, इन्स्टाग्राम, ट्विटरमा सेयर गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले हालेको यो फोटो कसरी बनाइस् भनेर एक न एक पटक उसले सोध्छ र तपाईहरुले भन्न सक्नुहुनेछ कि मैले यो चाहिँ एउटा एप्सको मद्दतबाट बनाएको हुँ। र साथीहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र मन परेमा लाइक गर्नुहोला। अर्को पटक आउँदा यस्तै नयाँ भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि म हजुरको साथी बिदा हुन्छु। र अर्को भिडियो यस्तै ल्याउने आशा गर्दै यो भिडियोबाट हजुर सामु बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।